समय अगाडिको कुरा हो जब नेपालका सुन्दर पहाडहरूमा एक शक्तिशाली र शान्तिपूर्ण राज्यमा राजा यलम्बर नामका एक राजा बसोबास गर्थे। प्रजाहरूले पनि आफ्ना राजालाई धेरै माया गर्थे।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
यलम्बर केवल शक्तिशाली योद्धा मात्र थिएनन्, उनी अत्यन्त बुद्धिमान र सधैँ सत्य र न्यायको रक्षा गर्ने राजा थिए। यलम्बरको राज्य पश्चिममा त्रिशुली नदीदेखि पूर्वमा टिस्टा नदीसम्म फैलिएको थियो। राजासँग देवताहरूबाट प्राप्त भएको एक दिव्य अस्त्र पनि थियो, जसलाई शक्ति अस्त्र भनिन्थ्यो। यो आकाशीय अग्निबाट बनेको अत्यन्त शक्तिशाली अस्त्र थियो। त्यो अस्त्र अरूलाई डर देखाउन होइन, आफूले सधैँ धर्म, सत्य र न्यायको मार्गमा हिँड्नुपर्छ भन्ने सम्झनाका लागि यलम्बरले यो अस्त्र सधैँ आफूसँग राख्ने गर्थे। एक दिन राजा यलम्बरले टाढाको एक भूभागमा कुरुक्षेत्र नाम गरेको ठाउँमा ठूलो युद्ध हुन लागेको खबर थाहा पाए। त्यहाँ पाण्डव र कौरव नामका दुई पक्षहरू एकअर्कासँग युद्ध गर्न तयारी गर्दै थिए। यो युद्ध धर्मको लागि थियो। पाण्डवहरूले झुट र छलकपटका कारण आफ्नो राज्य गुमाएका थिए र अब त्यसलाई फिर्ता पाउन युद्ध गरिरहेका थिए। धेरै शक्तिशाली राजा र योद्धाहरूले त्यस युद्धमा सहभागी हुँदै थिए। जब राजा यलम्बरले यो युद्धको खबर सुने र उहाँले भने, मलाई लाग्छ यो युद्ध न्यायपूर्ण हुने छैन। यो युद्धमा जोसँग बढी शक्ति छ त्यसले कमजोरलाई दबाउनेछ। म त्यो युद्धमा जानुपर्छ, तर गौरव जित्न होइन, न्यायको रक्षा गर्न। जसले हार्दछ म सन्तुलन कायम राख्न त्यो पक्षबाट युद्ध लड्नेछु। जनताद्वारा राजालाई लडाईँमा नजान बिन्ती गर्दै भनियो, महाराज, यो हाम्रो लडाईँ होइन, कृपया हामीलाई छाडेर लडाईँमा नजानुहोला। तर यलम्बरले जवाफ दिए, हामी अन्यायबाट टाढा रहनु हुँदैन, त्यसैले म जानै पर्छ। धर्मले भए पनि म यो युद्धमा भाग लिनै पर्छ। त्यति भनेर यलम्बर शक्ति अस्त्र लिएर आफ्ना विश्वासिला सैनिकहरूसँग युद्धभूमितर्फ अघि बढ्नुभयो। उहाँलाई को सही वा को गलत भन्ने कुरामा चासो थिएन। उहाँको एकमात्र उद्देश्य कमजोर पक्षलाई सहयोग गरी युद्धलाई न्यायपूर्ण बनाउनु थियो। पाण्डवको शिविरमा बस्दै भगवान कृष्ण गहिरो सोचमा बस्नु भएको थियो। कृष्णले विगत, वर्तमान र भविष्य सबै कुरा देख्न सक्थे। भगवान कृष्णले राजा यलम्बरको बारेमा सुन्नु भएको थियो। उहाँले पनि यलम्बरको राम्रो मन र महान शक्तिलाई सम्मान गर्नुहुन्थ्यो। तर उहाँले एउटा समस्या पनि देख्नुभयो। यदि यलम्बरले युद्धमा भाग लिएर कमजोर पक्षलाई बचाउन बारम्बार पक्ष परिवर्तन गर्नुभयो भने युद्ध कहिल्यै समाप्त नहुने थियो। र कृष्णलाई थाहा थियो कि यो युद्ध समाप्त हुनै पर्छ। यो ब्रह्माण्डको इच्छा थियो र यो नयाँ युगको सुरुवात थियो। त्यसैले भगवान कृष्णले आफै यलम्बरलाई भेट्ने निर्णय गर्नुभयो। कृष्णले साधारण यात्रुको रूपमा जंगलको बाटो हुँदै हिँड्नुभयो, जहाँ यलम्बर र उनका सैनिकहरू जाँदै थिए। जब उनीहरूको भेट भयो, कृष्णले नमन गर्दै भने, हे महाबली राजा, तपाई आफ्नो दिव्य अस्त्र लिएर कहाँ जाँदै हुनुहुन्छ? यलम्बरले कृष्णतर्फ दयालु नजरले हेरेर भने, म कुरुक्षेत्र जाँदैछु। युद्धको सन्तुलन संरक्षण गर्न म हार्दै गरेको पक्षको लागि लड्नेछु, ताकि धर्मको रक्षा होस्। कृष्णले मुस्कुराउँदै सोधे, यदि दुवै पक्षले पटक पटक हार र जित दोहोर्याए भने के गर्नुहुन्छ? के तपाई सधैँ पक्ष बदलिरहनुहुनेछ? यलम्बरले जवाफ दिनुभयो, हो, त्यो मात्र युद्धलाई न्यायपूर्ण बनाउने उपाय हो। कृष्णले राजा यलम्बरको मन बुझेर टाउको हल्लाए। त्यसपछि उहाँले यलम्बरको आँखामा हेरेर भन्नुभयो, हे महान आत्मा, तपाईको मन शुद्ध छ र तपाईको तलवार धन्य छ। तर यो युद्ध केवल राजाहरूको लडाईँ मात्र होइन, यो समयकै परिवर्तन हो। यदि तपाई सहभागी हुनुभयो भने युद्ध कहिले सकिँदैन र यदि युद्ध कहिले सकिएन भने धर्मले जित पाउने छैन। त्यसपछि कृष्णले उहाँलाई एक शक्तिशाली र अनौठो प्रश्न सोध्नुभयो, राजा यलम्बर, के तपाई मलाई आफ्नो टाउको दिन तयार हुनुहुन्छ?
केही क्षणको लागि यलम्बर मौन बसे। उहाँले कृष्णलाई हेर्नुभयो र उहाँ एउटा मानिस मात्र होइन, कृष्णको साधारण रूप पछाडि एक दिव्य ज्योति चम्किरहेको देख्नुभयो। उहाँले थाहा पाउनुभयो, यो सामान्य यात्रु होइन, यो त ब्रह्माण्डका भगवान हुन्। यलम्बरले गहिरो नमन गर्दै आफ्नो तरवार जमिनमा राख्नुभयो र बिन्तीपूर्ण स्वरमा भन्नुभयो, हो मेरा प्रभु, यदि मेरो टाउकोले धर्मलाई जित दिलाउन मद्दत गर्छ भने तपाईले लिन सक्नुहुन्छ, तर मसँग एउटा विनती छ। कृष्णले कोमल स्वरमा सोधे, हे महान राजा, के छ तपाईको विनती? यलम्बरले भन्नुभयो, म लड्न चाहन्न, तर मलाई युद्ध हेर्न दिनुहोस्। म हेर्न चाहन्छु ताकि बुझ्न सकूँ धर्म कसरी परीक्षित हुन्छ र कसरी विजय प्राप्त गर्छ। कृष्णले मुस्कुराउँदै भन्नुभयो, ठिक छ, यसै गरौँ। यलम्बरले घुँडा टेक्नुभयो, आफ्नै हातले आफ्नो छातीको कवच खोलेर मुकुट हटाउनुभयो र आँखा बन्द गरी आकाशतर्फ प्रार्थना गर्नुभयो। दिव्य करुणासाथ कृष्णले आफ्नो सुदर्शन चक्र प्रयोग गरी दण्ड स्वरूप होइन, आशीर्वाद स्वरूप यलम्बरको शिर शरीरबाट अलग गर्नुभयो। त्यसपछि कृष्णले अद्भुत कुरा गर्नुभयो। उहाँले यलम्बरको टाउकोलाई आकाशतिर उठाउनुभयो र कुरुक्षेत्र नजिकैको एक अग्लो हिमालको शिखरमा राख्नुभयो। यलम्बरका आँखा खुला नै रहे र उहाँको आत्मा अझै जीवित रहेको थियो। त्यहाँबाट राजा यलम्बरले युद्धका प्रत्येक क्षणहरू बुद्धिमत्ताका साथ हेर्नुभयो। उहाँले भीष्मको पतन, अर्जुनको पीडा, कर्णको सङ्घर्ष र धर्मका अन्तिम पाठहरू प्रकट हुँदै गएको देख्नुभयो। यलम्बरले कुनै पक्ष लिनु भएन, उहाँले केवल हेर्नुभयो। उहाँ सत्यका रक्षक बने, समयका मौन साक्षी बने, आकाशमा न्यायको आत्मा बनेर बस्नुभयो। युद्ध समाप्त भएपछि स्वर्गबाट एक महान हावा चल्यो। त्यो हावाले यलम्बरको शरीरलाई आकाशमार्ग हुँदै जङ्गलहरू, हिमालहरू र नदीहरू पार गराउँदै काठमाडौँ उपत्यकामा ल्यायो। जब नेपालका मानिसहरूले आकाशबाट चम्किलो शिर झर्दै गरेको देखे, उनीहरूले केही पवित्र अनुभूति गरे। वातावरण ऊर्जा र शान्तिले भरिएको थियो। मानिसहरूले राजाको सम्मानमा एक मन्दिर निर्माण गरे। उनीहरूले उहाँलाई आकाश भैरव, आकाशका देवता भनेर नाम दिए। उनीहरू विश्वास गर्थे कि उहाँ अझै पनि माथिबाट आफूहरूलाई हेरेर रक्षा गर्दै हुनुहुन्छ। आकाश भैरव संसारका थोरै देवता मध्ये एक हुनुहुन्छ, जसको केवल शिरलाई पूजा गरिन्छ। प्राय देवी देवताहरू पूर्ण शरीर वा धेरै हातहरूका साथ देखाइन्छन्, तर आकाश भैरव केवल शिरको रूपमा पूजा गरिन्छ। आकाश भैरवको दिव्य उपस्थिति उहाँको शक्तिशाली अनुहारमै छ। उहाँका ठूला सजग आँखाहरूले जनतालाई सधैँ सम्झाउँछ कि अझै हामीलाई माथिबाट मार्गदर्शन गर्दै सुरक्षा दिँदै सबै कुरा देखिरहनु भएको छ। महाभारतका प्रामाणिक ग्रन्थहरूमा यलम्बरको उल्लेख नहुँदा पनि नेपाली परम्पराले उनलाई भारतीय लोककथाबाट आएका बर्बरिकसँग तुलना गर्छन्, जो महाकाव्यसँग सम्बन्धित एक पात्र हुन्। नेपाली परम्परामा राजा यलम्बरलाई प्राय बर्बरिकसँग जोडिन्छ। यलम्बरको शरीरलाई काठमाडौँमा आकाश भैरवको रूपमा पूजा गरिन्छ भने बर्बरिकलाई राजस्थानमा खटुश्यामजी र गुजरातमा बलियादेवको रूपमा पूजिन्छ। काठमाडौँको इन्द्रचोक स्थित आकाश भैरव मन्दिरमा यलम्बरको पूजनीय शिर सुरक्षित गरिएको छ। यो देवतालाई क्रूर निलो अनुहार, ठूला चाँदीका आँखा र खोपडी र सर्पहरूले सजाइएको मुकुटसहित चित्रित गरिएको छ। राजा यलम्बरको कथाले हामीलाई सिकाउँछ, अरूलाई सहयोग गर्नु राम्रो कुरा हो, तर सम्पूर्ण परिवेश बुझ्न जरुरी छ। कहिलेकाहीँ सही काम गर्नु भनेको पछाडि हट्नु पनि हो र हामीले तरवार नलिए पनि ठूलो प्रभाव पार्न सक्छौँ। यदि तपाईहरूले आकाश भैरव बारेको अर्कै किंवदन्ती सुन्नुभएको छ भने अवश्य कमेन्ट बक्समा लेख्नुहोला। अर्को हप्ता नयाँ कथा लिएर आउनेछौँ। अहिलेको लागि बिदा हुनेछौँ। सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।